महानगरपालिका महानगर प्रहरी सूचना सूचना सूचना। यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने ठाउँमा।
भने मिलाउन मिल्छ भने
होइन, यसो मिल्दैन त। तपाईँ यो पार्किङ प्रयोगमै हो, पहिला पनि पार्किङ भएकै हो, त्यो चाहिँ खाली गरिदिनु पऱ्यो।
दिनुभयो होला हामीलाई दिनु।
घरबेटीले सूचना दिँदैन तपाईँहरूलाई। घरबेटीले तपाईँलाई यहाँ गर्न दिएको छ भने घरबेटीले इलिगल काम गरे हो, तपाईँहरूलाई त्यस्तो केही क्षति हुन्छ भने क्षतिपूर्ति
होइन, हामीले उहाँसँग बुझेको कि यो पार्किङमा दर्ता छैन भनेर।
यो त यो दर्ता छैन भनेको।
पार्किङमै दर्ता हो, यो हेरिसकेन। ऱ्याम्प छ, बेसमेन्ट हो, गाडी पार्क नै हो, तपाईँहरूले हटाउँदै गरिदिनु भयो हुन्छ।
हजुर
घरबेटीले तपाईँहरूलाई राख भन्नुहुन्छ भने केही प्रुफ हुनु पऱ्यो, त्यस्तो केही प्रुफ पनि छैन। हेरिसकेको छु, बेसमेन्ट नै हो कि तपाईँहरूले खाली गर्दै गर्नु। त्यस्तो केही रहेछ भने घरबेटीले तपाईँलाई क्षतिपूर्ति दिन्छ, महानगरको कमजोरी भने महानगरले क्षतिपूर्ति दिन्छ। यो अहिले चाहिँ पाइएको किचन माथि पनि छ कि मुनि मात्रै हो?
किचन यहाँ मात्रै हो सर, किचन चाहिँ यहाँ मात्रै हो हाम्रो।
भाइ यो पोचाहरू उता
नमस्कार, आराम हुन्छ?
एकदम
ठिक छ। अब यो पार्किङ रहेछ होइन, पार्किङको लागि हामीले 35 दिनको सूचना दिएका थियौँ।
हजुर।
पहिला जस्तै जस्तो पहिला पार्किङ थियो त्यस्तो पार्किङ गरिदिनु पऱ्यो अब होइन। अरू सबै बाहिर हामीले न्यु रोडको, बानेश्वरको, दरबारमार्गको सबै गरिरहेको छौँ। यो पनि अब खाली गरिदिनु पऱ्यो। माथि पनि रहेछ नि त होइन तपाईँको?
मेरो यहाँ चाहिँ अलिकति हो, यो पनि यो घरभित्र पार्किङ यो पनि हो, पछाडि जग्गा पनि पार्किङ उहाँकै हो।
ए
पछाडि पनि छ हाम्रो पार्किङ चाहिँ।
अनि अब के बेलामा मिल्नु छ भने मिलाउन मिल्छ भने
होइन, यसो मिल्दैन त। तपाईँ यो पार्किङ प्रयोगमै हो, पहिला पनि पार्किङ भएकै हो, त्यो चाहिँ खाली गरिदिनु पऱ्यो। हिजै गरिदिनु पर्थ्यो, हिजो त्यत्रो आर्थिक युजहरू 35 दिनदेखि अब कसरी?
यो चाहिँ हामीलाई घरभित्र दिनुभएको छैन नि, यो चाहिँ हामीलाई घरभित्र सूचना दिनुभएको छैन नि।
हजुर,
हजुरले दिनुभयो होला हामीलाई दिनु।
घरबेटीले सूचना दिँदैन तपाईँहरूलाई। घरबेटीले तपाईँलाई यहाँ गर्न दिएको छ भने घरबेटीले इलिगल काम गरे हो, तपाईँहरूलाई त्यस्तो केही क्षति हुन्छ भने क्षतिपूर्ति
होइन, हामीले उहाँसँग बुझेको कि यो पार्किङमा दर्ता छैन भनेर।
यो त यो दर्ता छैन भनेको।
पार्किङमै दर्ता हो, यो हेरिसकेन। पार्किङमै दर्ता, बेसमेन्ट भनेको पार्किङमै दर्ता हुन्छ।
बोलिहाल नि त, एकैछिन सर ल बोलिहाल्नु, पुर्छ बोलाउनु।
नक्सा छ भने ल्याउनु।
अलिकति सबजना पछाडि पछाडि गइदिनु सजिलो हुन्छ है सबैलाई।
किनभनेदेखि यो उहाँले पनि हामीले हिजो नै सोधेको थियो के छ भनेर, हामीले बोल्नु हिजोदेखि नै
पहिला गाडी पार्क गरेकै ठाउँ हो यो।
हो, सही नै हो।
तपाईँ कहाँ आउनु? तपाईँ
तुरन्त यहाँ बोलाउनु, यहाँ आउनु।
लु यहाँ तुरुन्तै आइहाल्नु त। हाम्रो यहाँ नक्सा लिएर आउनु रे।
नक्सा छ भने लिएर आउनु।
सर आउनु भएको छ,
यहाँ
मेरो सर आउनुभयो भन्नु न, सिधै भन्नु।
हाम्रो यहाँ मेयर साहब आउनु भएको छ, ल तुरुन्तै आइहाल्नु त।
सुरजी खै सुरजी?
होइन, यहीँ अगाडि हुन्छ, आइहाल्नु।
यो चाहिँ हामीले वार्निङ दिनुभएको थिएन, उहाँलाई हामीले सोध्दै थियौँ।
घरबेटीले दिने होइन, महानगरले दिने, घरबेटीले तपाईँहरूलाई ढाँट्यो, त्यही हो कुरा।
त्यसो भए हामीलाई केही छैन, त समय पाउनुहोस्।
35 दिन भइसक्यो, 35 दिन पठायो, आज 39 दिन भयो। अब चाहिँ त्यस्तो खाली गरिदिनुपर्छ तपाईँहरूले। तपाईँहरूसँग नक्सा त्यस्तो केही छ भने चाहिँ ल्याउनु, र नक्सा भए पनि तपाईँहरूको कमर्सियल प्रयोगमा मिलिँदैन।
होइन, उहाँ पनि अब फाइलै बोकेर हिँड्नुहुन्छ, अनि हामीले के छ त उहाँसँग हो हामीलाई।
होइन, यसो तपाईँहरू यहाँ बेडरुम छ माथि, घर बस्नु। यो त कमर्सियल भवन हो नि होइन, कमर्सियल भवनको मूल्य पार्किङ नै हुन्छ।
ठिकै छ सर, अब अहिले एकछिन हामी एकछिन गरौँ अनि उहाँलाई बोलाउँछु म।
खोइ यहाँको नक्सा हेरिसक्नु भयो?
छैन सर, यो त बेसमेन्टै हो नि, यो कसरी होइन?
होइन,
यो ऊ ऱ्याम्प छ, सबै छ, यो बेसमेन्ट होइन भन्न पाइन्छ?
त्यसरी नजानुहोस्। अब के छ भने नक्सामा हेर्नुहोस्, हो भने त हामी छोड्यौँ होला, होइन भने किन जबरजस्ती तपाईँलाई हो?
त्यो हेरौँ।
म होइन नि त, घरबेटी छोड्नु पऱ्यो नि त। म छोड्ने होइन, घरबेटी छोड्ने हो नि त।
ल ठिकै छ नि, हामीले केही गरेको होइन।
घरले दियो भने त म तयार हो हामी त।
घरबेटी आउँदैन हुन्छ, ल ल्याउनु
आउनु होइन, बोलाउँछु।
कहाँ बस्नु?
यो घरमै हो सर, यहीँ हो यो घर। अब घरबाट यो पनि हो, यो पनि हो, यो पार्किङ उहाँकै हो।
ऱ्याम्प छ, बेसमेन्ट हो, गाडी पार्क नै हो। तपाईँहरूले हटाउँदै गरिदिनु भयो हुन्छ।
हजुर,
घरबेटीले तपाईँहरूलाई राख भन्नुहुन्छ भने केही प्रुफ हुनु पऱ्यो। त्यस्तो केही प्रुफ पनि छैन, हेरिसकेको छु, बेसमेन्ट नै हो कि। खाली गरिदिनु, खाली गरिदिनु, यो बाहिर लग्नु, खाली गरिदिनु।
होइन त्यो नै छ भने त होइन, यसो छैन भने त हामी अब जबरो कुरो त भएन नि सर।
माथि माथि छ। गल्ती भने तपाईँहरू गल्ती होइन, तपाईँहरूलाई घरबेटीले यो बेसमेन्ट चलाउ भनेर बाहिर
हामीले हिजोसम्म सोधेछौँ, हामी हिजोसम्म सोधेको, अनि उहाँहरू फाइल बोकी हिँड्न हुनुहुन्थ्यो, अनि अब त्यसमा चाहिँ के छ थाहा भएन।
ठिक छ, झिक्दै गर्नु, झिक्नु झिकेर माथि राख्नु, माथि बेचेर ल्याउ ल्याउ ल्याउ।
उहाँहरूले जानकारी हामीले दिनुभएको छैन।
उहाँहरूको स्टाफ पनि हुनुहुन्छ, हाम्रो पनि सहयोग गरिदिनुहुन्छ। ल माथि
ल यो चाहिँ हटाउँ, त्यसपछि पछि कुरा गरौँ। यहाँबाट हामी पनि सहयोग गरिदिन्छौँ, तपाईँ पनि सकिन्छ। यो सामानहरू यहाँबाट रिमुभ गर्नु है, हामी हेर्दै गर्ला के फरक पर्दैन।
एकछिन पर्नुहोस्, म हटाउनु पऱ्यो भने हटाउँला, म यो घरबाट चलाउँछु कुरा। एक दिन मलाई समय दिनु, तपाईँ नभए आज एक दिन मलाई समय दिनु, तपाईँलाई पर्दैन, हजुरले पर्दैन, म आफै गर्छु।
ल ल आज एक दिन भन्ने हुँदैन, कुरा गर्नु नि, कुरा गर्नु
यति कुरो भन्यो कि के अरे घरसँग चाहिँ के भइरहेको छ म सबै बुझेर आज मैले आज गर्नुपर्ने अझै अहिले भरे गर्छु, हजुरले पर्दैन,
यता यता पार्किङ हेरौँ न,
कुरा गर्नु नि, कुरा गर्नु
म गर्छु। मैले बोलाएको छु, उहाँलाई बोलाएको छु होइन, उहाँ आउँदै हुनुहुन्छ होइन, अझै गरौँ भने अझै गरौँला, भोलि गरौँ गराउँला, अहिले भर्खरै गरौँ गराउँला, तर उहाँसँग कुरो गर्छु। मैले हिजो उहाँसँग के भने सोधेको छु, के छ सर तपाईँहरूको यो हामीले यो जुन खाली गर्नुपर्ने के हो भनेर हामीले बोल्दैछु, सोधेको हो।
के भन्नु?
हामी चाहिँ उहाँले हामी नगरपालिका जाँदैछु भन्नुभयो, नगरपालिका हामी जुन उस फाइल गरेको छ, हामीले उहाँ नगरपालिका जानकारी दिन्छौँ, त्यही अनुसार काम गर्छु भन्नु। हिजो मात्रै कुरा
त्यस्तो नक्सा पुरानो पास भएर फेरि नयाँ संशोधन हुँदैन नि त। उहाँले चाहिँ फेरि संशोधन गरेर पसल पास गर्छु भनेर सोच्नु भयो होला, त्यस्तो हुँदैन, त्यो मिल्दैन, त्यो
होइन, त्यो त यसो त्यो चाहिँ मलाई थाहा छैन, त्यो विषय मलाई थाहा छैन।
मिल्दैन। अहिले त्यो मिल्दैन, अहिले आइसकेको छ नि, तपाईँहरूले खाली गर्दै गर्नु। त्यस्तो केही नै छैन। घरबेटीले तपाईँलाई क्षतिपूर्ति दिन्छ, महानगरको कमजोरी होइन, महानगरले क्षतिपूर्ति दिन्छ। यो अहिले चाहिँ पाइएन त्यस्तो है।
यसो ठिक छ, आज एक दिन चाहिँ मलाई
निकाल्न
ल
समय दिनु,
होइन, बाहिरलाई निकाल्न लाउनु, माथि माथि हाल्नु, माथि माथि निकाल्नु।
सुन्नुभयो, ल निकाल्नु, तपाईँ सुरु गर्नु, तपाईँ सुरु गर्नुहोस्, हामी सपोर्ट गर्छु, मेरो मान्छे आउँछ।
एक दिन त पाउँछ, तपाईँले पाउँछ, हामीले पाउँछ।
प्लिज तपाईँहरू छोडिदिनुहोस् न, यसो साइड गर्नु है बहिनी।
होइन, त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन, सिस्टम विपरीत नजानु तपाईँहरू। त्यस्तो केही नै छैन कि घरबेटीले क्षतिपूर्ति दिन्छ कि महानगरको गल्ती रह्यो महानगरले गर्छ।
ल निकाल्नु सुरु गर्नु,
त्यो अहिले चाहिँ खाली गर्नु, यो पार्किङ हो क्या। मैले नै सबैले यहाँ पार्क गरेको ठाउँ हो नि त, यो गाडी पार्क गर्नु गर्नु माथि।
होइन
सामान निकाल्नु सुरु गर्नु। डेल्टा वान अगाडिबाट यता यता डेल्टा वान
कसरी
डेल्टा सुन्ने होइन, डेल्टा वानमा पठाइदिनु।
उहाँ साथीहरू यो भयो यो अब तुरुन्तै खाली
नमस्कार है। अहिले भर्खर मैले एउटा मात्रै
तपाईँलाई मैले हिजोमा सोधेको, म हिजो पनि तपाईँहरूलाई सोधेकै हो मैले।
खोइ यसमा बेसमेन्ट भएको खोइ यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको यो कत्रो छ हेर्नुहोस्।
मैले आमालाई बोलाउनु
यो यस्तो छ, म यसको डिटेल के भन्छु भने नि, तपाईँको यो भनेको पार्किङ जग्गा के छ भनेदेखि तपाईँको इन्डिभिजुअल पास गरेर छुट्टा छुट्टै गर्नेलाई चाहिँ प्लान गरेको। पछि के भयो भनेदेखि अब उसले दाजुभाइको
ठिक छ, बेसमेन्ट बनाइरहेछ त, के त बेसमेन्ट हो, बेसमेन्ट हो त भइगयो।
बेसमेन्ट हो यो, स्टोर प्रोभिजनको लागि हो होइन? तपाईँहरूको यहाँ छन् भर्याङ राखेर यहाँ पसल प्रोभिजनको लागि त दिएको छैन हामीले, होइन?
हजुर, त्यस कारणले गर्दाखेरि तपाईँको के छ भने पार्किङ गर्ने सवालमा आफ्नो पार्किङ गर्ने पार्किङ जग्गा गर्यो अनि हाम्रो के छ भने यसलाई नपुग्ने भयो भने पार्किङ हाम्रो पछाडि जग्गा छ।
यो चाहिँ पार्किङ हो, तपाईँको नक्सामा यो बेसमेन्ट भनेको यो पार्किङ त हो नि,
बेसमेन्ट भनेको अब के पार्किङ भन्ने
पार्किङ नै हो। कमर्सियल कम्प्लेक्समा बेसमेन्ट भनेको पार्किङ नै हो, अरू अरू के हो?
पार्किङ अनिवार्य हो।
त्यस कारणले गर्दा अनि पार्किङ चाहिँ के छ भने केही पार्किङ भयो, केही चाहिँ अरूलाई
केही पार्किङ होइन। यहाँभित्र तपाईँको कहाँ छ झ्याल? कहाँ छ झ्याल?
हजुर
छ झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले बेसमेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन, बुझ्नुभयो नि?
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा च्याउनै परेन। ल भइगयो, खाली
ल
त्यो छ।
गर्नु,
सिधै ल
अनि
खाली गर्नु।
बाहिर आउनुहोस्,
अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गामै राख्नु छैन पछाडि, त्यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेको
बहिनी आउने बाहिर नि आउनुहोस् तपाईँहरू।
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो, तपाईँहरूले
दुईजना अरू आउनुहोस्,
होइन।
ग्राउन्ड कभरेज छोडेको भयो। भवनको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हो।
अर्को कुरा मैले एउटा जानकारीको लागि के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि हामीले यो सार्वजनिक पसलको पार्किङ छिराउनु
तपाईँहरू आउनुहोस् न, आउनुहोस् यता आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, आउनुहोस् बहिनी आउनुहोस्।
तपाईँहरूको
भवनमा जहाँ जहाँ भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई चाहिँ पार्किङ दिनुभयो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ, रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई तपाईँलाई पार्किङ खोल्न मन छ भने पार्किङ लिन पाइयो। तपाईँले यो भाडामा लगाएर पार्किङ उठाउनु पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
होइन, हामी पार्किङ त तपाईँको अलिकति पार्किङ त छ नि त, पार्किङ भनेर हामीले टोटल्ली उ गरेको छैन नि।
होइन, पार्किङ छ भनेको त्यो चाहिँ यसको लजिक कस्तो भन्दाखेरि भात खाएर म
यो त अलिकति लजिक चाहिँ अलिकति भएन।
ल यो घरबेटी दिएको रहेछ, हामीलाई थाहा भएन।
दुब्लाउनलाई फेरि रोटी पनि खान्छु भन्ने कुरा हो कि रोटी मात्रै खानु पऱ्यो नि त दुब्लाउनुलाई, भात पनि खाने रोटी पनि भएन नि, भइसक्यो कुरा
यो उहाँ हाम्रो सबै यहाँ
यो छ नि,
तपाईँ सहयोग गर्नुहुन्न, हाम्रो मान्छे त आउँदैछ, हाम्रो मान्छे आउँदैछ, सहयोग गर्नुहोस् है।
एकैछिन
भवनमा कुरा
अब त्यो
ठिक छ, यो हुन्छ होइन, म पनि यसमै अभियानमै लागेको हो होइन।
हामीले नभएको उहाँले जिम्मा दिँदै भयो,
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त, त्यो तपाईँको केही होइन, तपाईँको
हामीले सूचना दिएको हो कि
ठिक छ,
केही पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
हामीले हिजोसम्म उहाँसँग उहाँलाई हामीले सोधेको थियो, के थियो भनेर सोधेछ, उहाँले सोध्नुहोस् न त्यही भने एकछिन हाम्रो सामान दिनुहोस् भनेर तपाईँलाई भनेको
मैले यही नै भने यो किसिमको यो अवस्था छ। हामीले के छ बेसमेन्टको छ, पार्किङको अवस्था
बेसमेन्ट भनेर बकाइदा तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भनेपछि अनि त्यहाँ बेसमेन्ट यहाँ रेस्टुरेन्ट सप के भनेर तपाईँले यहाँ घर भनेर राख्नु भएको छ छैन नि, पार्किङ हो नि त यो।
त्यो त छैन।
त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा,
बेसमेन्ट भनेको पार्क
सबैलाई फर्काइदिनु।
त्यो यो माथि सारिदिनु सहयोग गरिदिनु।
ल ल ल,
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएको त्यस्तो माथि
रेन्टल स्पेस तपाईँले हुँदै हुन्न क्या, तपाईँले रेन्टल चाहिँ पार्किङलाई रेन्ट गर्न मिल्यो, तपाईँले पार्क बाइक राखेमा पनि 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेले खाजा खुवाउनु पाउनु भएन क्या, कहाँ कसरी सास फेर्छ यहाँ मान्छेले।
रेन्टल स्पेस कसरी हुन्छ? रेन्टल स्पेस मोटरसाइकलको लागि अब मिल्यो के पार्किङ?
के हो होइन, अलिकति सल्लाह।
ठिक छ, सुरु गर्नु नि तपाईँहरू काम सुरु गर्नु भइसक्यो।
ठिक छ,
माथि माथि होइन, उहाँको पनि स्टाफहरू हुनुहुन्छ नि, माथि सार्दै गर्दा भयो नि त।
सर मेरो टोली आउँदैछ, आउँदैछ, क्लियर गरेर मात्रै जान्छ हजुर। उहाँले मान्नु भएन, तपाईँ मान्नुहुन्न होइन?
किन उहाँ जाने
ठिक छ, अब त्यो गरी
2 मिनट हजुर, 2 मिनट आउँदैछ टोली।
यस्तो सर कस्तो भन्दा अब हामीलाई घरबेटी नदिया हो होइन, हामीले तपाईँलाई सोधेँ होइन, आज एक दिन हामीलाई टाइम दिनुहोस्, हामी मिलाएर हामी आफै
घरबेटी गर्नु, त्यो घरबेटीको समस्या तपाईँलाई घर तपाईँहरूले सार्दै चाहिँ गर्नु न, सार्दै यो यतापट्टिको बन्द गर्नु, यतापट्टिको बन्द गर्नु, माथि सार्नु।
यो रोलिङ सटर बन्द गर्नुहोस्, हामी ताला लगाएर जान्छौँ।
त्यही त यो सटर हामी तानेर राख्छौँ। आज एक दिन अब यो सामान लगेर राख्ने ठाउँ नै छैन नि त होइन,
ठिक छ,
हामीलाई एक दिन चाहिँ हामीलाई दिनुहोस् त तपाईँले,
एक दुई दिन त हामीलाई टाइम दिनु पऱ्यो नि त होइन, म्यानेज गर्नु पऱ्यो नि त।
ठिक छ, ठिक छ, त्यसमा केही समस्या छैन।
अहिलेबाट यो सार्नुहोस्, हामी दिन्छौँ।
सार्न लाग्नु तपाईँ
त्यही त सर, सार्न चाहिँ हो कि हामी तपाईँहरूको नियमको पालना गर्छौँ होइन, तर सार्ने चाहिँ यो कहाँ लगेर सार्ने भन्ने कुरो भयो नि त,
हामी सार्ने हो कि एक दिन त हामीलाई सामान दिनुहोस् त भनेर उहाँले पनि हामीलाई सोधेको थियो।
होइन, सार्नुहोस् लडाइन्छ
पहिले ठाउँ पाउनु पऱ्यो नि त होइन, त्यही भएर हामी सटर लाउँछौँ।
यो सटर लाउनु, सामान सार्नु।
एक दुई दिन हामीलाई टाइम दिनुहोस् होइन, यो सामान
भइहाल्यो।
एक दुई दिन, एक दुई दिन, एक दुई दिन, एक
स्टोर गर्ने ठाउँ पनि त भेट्नु पऱ्यो नि त होइन।
यस्तो छ
होइन, खोल्दै नखोले नपाइहाल्छ
दुई दिन, एक दुई दिन लाग्ला तपाईँलाई।
यसो हेर्नु है, तपाईँलाई हजुर दसौँ बिन्ती गर्छु,
नि।
एक
हामीले सूचना नभएको उहाँले त्यो हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्ने।
होइन, हामीले अस्तिबाट उहाँलाई सोधे पनि हो, उहाँले चाहिँ
हजुर भन्ने हामी भइसक्ने सोधेको हिजो पनि सोधेको,
सोधे हो, यो छ है हाम्रो अवस्था चाहिँ
पार्किङमा छैन, केही
म
यो छ।
समस्या पर्दैन भनेर चाहिँ
बाहिरबाट हिँड्दैछु भनेर उहाँले भन्नुभयो नि त।
ठिक छ, एक दिन तपाईँहरूलाई समय लाग्ला। अहिले सटर लाउनु, माथि सामान सार्न, तपाईँहरूले कुन ठाउँ लाने के
हजुरले
सुरुवात गर्नु।
गर्ने।
सुन्नु पर्दैन, हामी आफै गर्छौँ
त्यही त हामी गर्छौँ,
भइहाल्यो नि,
हो।
केही त्यस्तो
पर्सी दिन तपाईँ पर्सि दिन आउनुहोस्, पर्सि दिन आउनु भएन भने अनि मलाई
भइहाल्छ नि।
ल ल, यो सटर चाहिँ सार्नु चाहिँ
हजुर,
ल
सटर तानिदिनु।
ल ल
यता यता तान्नु।
हजुर
कहाँ सटर कहाँ छ? होइन, यो त पार्किङ होला, यो लाउनु पऱ्यो। यो लाउनु कहाँ ढोका कहाँ छैन, कहाँ छ सटर?
यहाँ छ, यहाँ
अगाडि तपाईँ यो सटर
यो त
13 1 41।
हामी आफै हामी आफै हामी जे नियममा हामी त्यही जान्छ नि। तपाईँहरूले हामीलाई सूचना नभएको भन्दै नि तपाईँलाई मैले, हामीले नभएरै हो यो भएको।
सर।
कति लाइभ गरिरहेको छु भाइ म पनि।
लाइभ के गर्नु भाइ, छिर्नु भयो नि त अरूलाई।
ठिकै छैन नि, तपाईँ अगाडि आउनु न, भइहाल्यो। आफूले जे गर्दा नि हुन्छ, अरूले गरे हुन्छ नि। यहाँ पनि छ, भनौँ भनौँ भनौँ। खै माइक माइक
यहाँ आउनु न दाइ।
यो त बकाइदा यो ऱ्याम्पलाई
ओ सर माथि आउनु न।
पछाडि बत्ती बाल्दैन बहिनी। बहिनी तपाईँहरू यहाँको के अरे यो चाहिँ कमर्सियल बिल्डिङ हो नि त, व्यापारिक प्रयोजनको बिल्डिङ हो नि त। मैले भन्दैछु यो चाहिँ व्यापारिक प्रयोजनको भवन हो। यहाँनिर चाहिँ यो बेसमेन्ट भनेको बाइक गाडी पार्किङलाई बनाएको हो क्या। तपाईँहरूलाई भाडामा त दियो, चलाउनलाई खास यो दिन मिल्दैन थियो। तपाईँहरूले चाहिँ तपाईँहरू घरबेटीको हो भन्नु उहाँलाई यो खाली गरिदिनु, यहाँ चाहिँ ऱ्याम्प बनाएर पार्किङ नै बन्छ क्या। यति सामान चाहिँ खाली गरिदिनु पऱ्यो ल। अरू ठाउँको पनि गरेको छ है, बुझ्नुभयो नि। हिजो अस्ति देख्नुभयो होला अर्को ठाउँमा। अन्डरग्राउन्ड त प्रायः त बाइक र गाडी राख्नलाई त हुन्छ नि होइन, याद गर्नु भएको छ नि होइन अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ क्या। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो होइन। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। बत्ती बालेको सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
ल हुन्छ सर, हुन्छ। यो अब गोदाम बनाउने।
अनि हामी फेरि 3 घन्टापछि यता आउँछौँ।
यो सबै यो खाली गरेर
नमस्ते।
एकछिन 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 पछि
कहाँ जानु? दुईटा पसलमा
बाहिर लिएर माइक माइक खोइ, माइक खोइ, माइक पछाडि फलो गर्नु पर्दैन मलाई भने यार। कस्तो
माइक को त्यो पसल, को त्यो पसल
माइक चाहिँ फलो गर्नु।
उताको पसल, यो पसलमा।
सूचना सूचना सूचना। यस बानेश्वर प्लाजाको भूमिगत पार्किङमा अन्य व्यावसायिक क्रियाकलाप भएको देखिएको हुँदा अविलम्ब यस्ता व्यावसायिक क्रियाकलापका सामान। सूचना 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 सूचना। यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने ठाउँमा गर्नुभएको पसलहरू अविलम्ब रूपमा हटाउन हुन हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।
गुड आइडिया हो नि त, यो हो नि त तरिका।
सूचना सूचना सूचना। यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने ठाउँमा गर्नुभएको पसलहरू अविलम्ब रूपमा हटाउन हुन हार्दिक अनुरोध गर्दछौँ।
यस्तो बन्द गर्नुपर्ने हो नि त, सही हो नि त।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने ठाउँमा गर्नुभएको पसलहरू अविलम्ब रूपमा हटाउन हुन हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने ठाउँमा गर्नुभएको पसलहरू अविलम्ब रूपमा हटाउन हुन हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका।
भर्खर हेर्नु भएको थियो नि, अन्य तल पसल भनेर राखेको छ क्या नक्सा।
जुत्ता पसल, जुत्ता पसल कि कुन?
कहाँ नक्सा भनेर अघि हामीले नक्सा हेरिसकेका छौँ।
होइन, अर्को ठाउँ
के छ अङ्कल, के भइरहेछ? यो डिएसएलआर लिएर बोल्दै
खाली गर्नुपर्ने हो नि अन्डरग्राउन्ड। त्यही त के हो त्यो पनि आउँदै होला नि त।
सूचना, सूचना, सूचना। यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने ठाउँमा गर्नुभएको पसलहरू अविलम्ब रूपमा हटाउन हुन हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महानगर।
माथि माथि तुरन्त आउनुहोस् भन्नु। यहाँ निस्किनु भएको थियो भर्खरै, मलाई गरिहाल्नु। एकछिन एकछिन, भिड भयो कि यहाँ, प्लिज है, भिड भयो।